नमस्ते, नमस्कार। मेरो नाम अशरफ अली। म हाल अहिले युएईमा बस्छु, दुबईमा। म शारजाबाट आएको छु। मेरो यहाँ हाम्रो चाहिँ कुरा रहेछ सुशासनको लागि अभियान र देशमा अहिले जुन भइरहेछ, देशमा अहिले एमसीसी बारे जुन कुराहरू चलिराखेको छ, जुन बारे हामीहरू त्यसको लागि उठ्नुपर्छ, त्यसको विरुद्धमा हामी उठ्नुपर्छ। त्यही भएर म शारजाबाट आएर यहाँ यो सुशासनको अभियानमा, यो कार्यक्रममा आज हामी सहभागी भएका छौँ। त्यसको लागि म धेरै खुसी छु। र यो सुशासनको लागि अभियानमा म आजदेखि होइन, वर्षौँदेखि म लागि परेको छु। र यो एमसीसी बारे जुन बिचमा त्यो कुरा चलि स्टार्ट भयो, सुरु भयो, त्यसमा हामी अब सबैले उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ। एमसीसी भनेको एउटा राष्ट्रघाती हो। एमसीसी एउटा यस्तो रणनीति खेलिरहेको छ, यस्तो रणनीति जुन ल्याउनु भएको छ, त्यसको बारेमा हामीलाई केही जानकारी छैन। जानकारी जुन साथीहरूलाई छैन भने हामी जानकारी गराउन चाहन्छौँ। र त्यसको बारेमा भन्न यो चाहन्छु भने कि जुन अमेरिकाले ल्याउनु भएको छ एमसीसी बारेमा, एमसीसी भन्ने ठुलो राष्ट्रघाती रहेछ र त्यो एउटा चाइनालाई सिद्ध्याउने रणनीति खेलेको छ। त्यही भएर हामी सबै युवाहरू मिल्नुपर्छ, जाग्नुपर्छ र त्यसको विरुद्धमा उठ्नुपर्छ भन्ने म यतिकै भन्न चाहन्छु। यसलाई धन्यवाद।
नमस्कार, म यस विदेशी भूमिको नेपाली पाराङमा उपस्थित हुनुभएका यही एमसीसी विरुद्ध कार्यक्रमको लागि उपस्थित हुनुभएका यस यो एमसीसी विरुद्धका संयोजक गोपाल कार्कीलाई विशेष गरी म धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने उहाँ एउटा मरुभूमि यो दुबईको ठाउँमा हुनुहुन्छ। उहाँले दुःख सङ्घर्ष जति गरे पनि आफ्नो नेपालको स्वाभिमानी यो झन्डालाई बचाउनुपर्छ, नेपाली जनता बाँच्नुपर्छ, नेपाली हामी के हो भन्ने बुझेर उहाँले आफ्नो दुःख पसिना गुमाएर पनि यो एमसीसी विरुद्धको लागि विदेशबाटै भए पनि उहाँ लागि पर्नु भएको छ। म त्यसैले उहाँलाई विशेष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँलाई हिजो यो नेपाली झन्डा सूर्य झन्डाको लाभ र लोभिता देखाउनु भयो। जनयुद्ध राणा शासन 52 सालमा लड्दाखेरि कसैले 17,000 जनता मरे, कसैले केही गरे भनेपछि अहिले पनि फेरि यही एमसीसी विरुद्ध एमसीसी पास गर्न खोज्यो भने हामी गरिब जनताहरू कहाँ जाने, के गर्ने? त्यसैले यो एमसीसी विरुद्ध गर्नको लागि नेपालको जुनसुकै साथीहरू जुनसुकै देशमा भए पनि यो एमसीसी विरुद्ध गर्नुपर्छ भन्दै लाग्नुपर्छ। जुनसुकै देशबाट पनि यो आवाज उठाउन लागि म तपाईँलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। किनभने चाहिँ गरिबलाई अलिकति बहुत ठुलो सङ्घर्ष आउन सक्छ। त्यसैले यो एमसीसी विरुद्धलाई जसले पनि नो एमसीसी विरुद्ध गर्नुपर्छ। हिजो अस्ति भक्तपुर काठमाडौँमा भइरहेको छ एमसीसीकै पक्षमा बोलिरहेको एमालेको पूर्व एमालेको नेताको घाँटीमै खुकुरी हानेको छ। त्यसैले हामी जुनसुकै ठाउँका नेताहरू जुनसुकै पार्टी जेसुकै होस् तर मान्छे एउटा स्वाभिमानी होस्। त्यसैले यो पार्टीमा जुनसुकै पार्टी जेसुकै होस् तर एउटा मान्छे स्वाभिमानी भएर एमसीसी विरुद्ध गर्नुपर्छ, सबै नेपालीहरू लागि पर्नुपर्छ भन्दै मेरा छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
हेलो नमस्कार, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। र म यो युट्युबमा यो फेसबुकमा सब जताततै हेरेको छु र यो एमसीसी पास गर्ने क्रममा यो सुन्दाखेरि साह्रै दुःख लागेको छ। यो हाम्रो देशको माटो बचाउनु पर्यो। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सब मिलेर हामी के सधैँ देशको विदेशीहरूको गुलामी हुनु भएन र हामी पनि केही जागौँ र केही गरौँ। यो एमसीसी पास गर्न दिनु भएन कि अब हाम्रो नेताहरूले हाम्रो देश बेच्न लागेको हो कि के हो कि सधैँ हामी यो नेपाली दाजुभाइ विदेशीको गुलामी बन्ने र यो हुनु दिनु भएन र हामी सबै दाजुभाइ दिदीबहिनी सब मिल्नु पर्यो, एकजुट हुनु पर्यो। र यो सरकार के हो, यो हाम्रो देशको लागि गर्न लागेको कि अर्को देश बनाउन लागेको, त्यो अहिले देख्नुभएको छ। यो एमसीसी बारेमा यो अफगानिस्तानको के भइरहेछ त्यो पनि हामीले सोच्नु पर्यो र सब दाजुभाइ दिदीबहिनीहरू मिलेर यो एमसीसी पास गर्न दिनु भएन र यो हाम्रो अङ्ग्रेज सरकार ल्याउनु भएन र हाम्रो आफ्नै सरकार हाम्रै देशको माटोको लागि हामी लड्नुपर्छ र एकजुट गर्नुपर्छ। यही भन्न चाहन्छु। ल हाम्रो सब नेपाली दाजुभाइ दिदीबहिनी, ल नमस्कार, म यही भन्न चाहन्छु।